नमस्ते सबैजनालाई। ज्ञानी फाइनेन्सद्वारा प्रस्तुत 5 फेब्रुअरी 2025, 2081 साल माघ 23 गतेको नेप्से डेली मार्केट अपडेटमा यहाँहरू सबैलाई स्वागत छ। आज मार्केट 4.45 अङ्कले घटेर 2711.45मा पुगेर बन्द भयो। आजको गिरावट 0.16 प्रतिशतको गिरावट हो। अब यसरी मार्केट घटिराख्दाखेरि चाहिँ यो गिरावट चाहिँ अब कायम रहेको छ। हिजो पनि घटेको थियो, आज पनि घटेको छ मार्केट। र अब यसरी घट्दै गर्दा चाहिँ के बेच्ने हो त भन्ने एउटा प्रश्न आउन सक्छ। त्यसको उत्तर चाहिँ हामी आजको यो भिडियोमा हेर्नेछौँ र केही साथीहरूले कमेन्ट गर्नुभएको स्टकहरूको पनि हामी एनालाइसिस गरेर हेर्छौँ। अब आजको मार्केट समरी हेर्नतर्फ लागौँ। आजको मार्केट एनालाइसिस गर्न सुरु गर्नुभन्दा पहिला म तपाईँहरूलाई के एउटा आग्रह गर्न चाहन्छु भन्दाखेरि चाहिँ यदि तपाईँहरू हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने र च्यानललाई सब्सक्राइब गर्नु छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसले हामीहरूलाई यस्तै भिडियोहरू बनाउन एकदमै मोटिभेट गर्दछ। ल अब सुरु गरौँ। आज मार्केट 4.45 अङ्कले घटेको छ भनेर हामीले अघि कुरा गरिसक्यौँ। 2711.45 अङ्कमा पुगेर बन्द भएको छ। आजको टर्नओभर 8 अर्ब 95 करोड आएको छ भने टोटल ट्रेडेड सेयर्स चाहिँ 19 करोड 18 लाख। आज मार्केट 11 बजे खुलेपछि केही समय घट्यो, त्यसपछि केही बढ्ने प्रयास गरे पनि त्यसपछि चाहिँ lower high lower low lower high lower लोको श्रृङ्खला बनाउँदै यो 2 बजेपछि चाहिँ केही हल्का यो साइडवेज जस्तो र हल्का केही वृद्धि भए जस्तो देखिएको छ। त्यसै गरी आज सब इन्डेक्सहरू हेर्ने हो भने सब इन्डेक्सहरूमा आज फाइनेन्स इन्डेक्स 5.67 प्रतिशतले बढेको छ। फाइनेन्समा चाहिँ फाइनेन्स केही समयदेखि एकदमै डाउन ट्रेन्डमा थियो, जुन अब आजबाट चाहिँ यसले पनि केही मोमेन्टम पक्रे जस्तो देखिन सक्छ। त्यसै गरी अरू वृद्धि हुने सेक्टरहरू भनेको हाइड्रो पावर इन्डेक्स 0.04%, म्युचुअल फन्ड लगभग 1%, non life insurance 0.19, others index 0.28। त्यसै गरी अब घट्ने सेक्टरहरूमा चाहिँ अब banking index, sub index, development index, त्यसै गरी hotel and tourism, investment, life insurance, manufacturing processing, micro finance चाहिँ 1 प्रतिशतभन्दा कम घटेका छन् भने ट्रेडिङ इन्डेक्स चाहिँ 1.4 प्रतिशतले घटेको छ। त्यसै गरी आज स्टकहरू हेर्दाखेरि 113वटा स्टकहरू बढेका छन् भने 122वटा घटेका पनि छन्। त्यसै गरी 7वटा स्टकहरूमा केही चेन्जेस आएन। आजको टप गेनरहरूमा युएलबिएसएल, सिएचएल, सिएफसिएल, पिएफएल, एसएफसिएल। त्यसै गरी टप लुजरमा एसएलबिएसएल, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, एमबिजेसी, न्यादी, जिआरडिबिएल। त्यसै गरी टप टर्नओभरमा एनआरआइसी, एचपिपिएल, एसपिडिएल, जिआरडिबिएल, हुर्जा। टप भोल्युममा हुर्जा, एसपिडिएल, एचपिपिएल। टप ट्रान्जेक्सनमा जोशी, हुर्जा, एसपिडिएल, युएमएचएल, एचआरएलहरू परेका छन्। अब आजको टर्नओभर 8 अर्ब 95 करोड भनेर हामीले अघि कुरा गऱ्यौँ। आजको टोटल ट्रान्जेक्सन 90,752। त्यसै गरी टोटल स्क्रिप 309वटा ट्रेड भयो आज। र आजको घटाइ पश्चात टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 44 खर्ब 98 अर्ब पुगेको छ। आजको मार्केटको अपडेट हेरिसकेपछि चाहिँ अब टेक्निकल एनालाइसिस गर्नतर्फ लागौँ। टेक्निकल एनालाइसिसको लागि अब यहाँ नेप्से अल्फाको चार्टमा म आइसकेको छु। अब यो हामीले केही यो सपोर्ट लेभल, रेजिस्टेन्स लेभलहरू पहिले यो सेट गरेर राखेका छौँ केही दिनदेखि र त्यही अनुसार हामी एनालाइसिस गर्दैछौँ। हामीहरूले अस्तिको दिन यो जुन ग्रेभस्टोन दोजी क्यान्डल बनेपछि केही घट्न सक्छ भनेर एनालाइसिस गरेको थियौँ, जस अनुसार नै हिजो र आज घटेको छ। र हल्का केही दोजी सेन्टिमेन्ट त दोजी त भन्न मिल्दैन, हल्का बढी ठुलो छ, तर केही माथि विक तल विक भएको यो क्यान्डलहरू बन्न थालेको छ। भोल्युम पनि अब यो अस्ति बढ्दाखेरि भन्दा कम कम भोल्युम, एभरेज भोल्युम जस्तै जस्तै भोल्युम आइरहेको छ। र मार्केट चाहिँ आज यो 2710 लगभगको लेभलमा गएर बन्द भयो। र यो 2710को लेभल अथवा 2700देखि 2710को लेभललाई चाहिँ हामी अहिलेको इनिसियल सपोर्ट जोनको रूपमा हिजो पनि व्याख्या गरेको थियौँ। त्यो चाहिँ कसरी सपोर्ट जोन त्यहाँ आउँछ भन्दाखेरि सबैभन्दा पहिला अब यहाँनिर हामीले पिभोट पोइन्टबाट हेर्दा पनि पिभोट पोइन्टबाट चाहिँ यहाँनिर आर वानको सपोर्ट जुन 2704 र आर वानको सपोर्ट यहाँ रहेको छ 2704को लेभल, त्यो पनि एउटा सपोर्टको लेभल भयो। र यही लेभल चाहिँ तपाईँले यसको आवरली टाइम फ्रेममा हेर्नुभयो भने, नेप्सेलाई आवरली टाइम फ्रेममा हेर्नुभयो भने यहाँनिर हेर्न सक्नुहुन्छ बोलिन्जर ब्यान्डको सपोर्ट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यही जुन आजकै लेभलमा जहाँ गएर चाहिँ यसले यो आवरली टाइम फ्रेममा यो एउटा हेमर क्यान्डल बनाएको छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा गएर हेमर क्यान्डल बनाउनु भनेको एउटा अब यो गिरावट चाहिँ सकिएको हो कि भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सकिन्छ। त्यही भएर अब भोलिको मार्केटले चाहिँ अब यहाँबाट यो जुन ह्यामर क्यान्डल बनेको छ त्योभन्दा माथि नै सस्टेन हुन सक्यो, बोलिन्जर ब्यान्डभन्दा माथि नै सस्टेन हुन सक्यो भने चाहिँ अब केही पोजिटिभ मोमेन्टम आउन सक्छ सन्डेबाट भनेर चाहिँ त्यसरी बुझ्नुपर्ने हुन्छ। अब यो आवरली क्यान्डल, आवरली टाइम फ्रेमको एनालाइसिस गरिसकेपछि अब यहाँ हामीले यो पिभोटको पनि कुरा गऱ्यौँ। पिभोटको कुरा गरिसक्यौँ भनेपछि अब यो 2700को लेभल चाहिँ एउटा मेजर सपोर्टको रूपमा रहेको छ अहिलेलाई। र अब भोलिको मार्केटले यो 2700 लेभललाई रेस्पेक्ट गर्यो र घटेन र त्योभन्दा माथि सस्टेन गर्यो भने सन्डेबाट बढ्न सक्ने चान्सेस हुन्छ। अब बढ्छ है भनेर चाहिँ भन्न सकिँदैन, बढ्न सक्ने चान्सेस हुन्छ। हामीले हेर्नुपर्ने हुन्छ मार्केटले कस्तो बिहेभियर गर्छ। त्यसपछि बढ्न थाल्यो भने चाहिँ अब यहाँ यो पहिलाको रेसिस्टेन्सको लेभल छँदैछ जहाँ गएर जहाँसम्म हाम्रो टार्गेट हुन्छ। अब त्योभन्दा पनि घट्यो, यो 2700को लेभलभन्दा पनि तल घट्यो भने चाहिँ त्यसपछि हाम्रो यो जुन रेसिस्टेन्स थियो पहिलाको त्यो अहिले अब सपोर्टको रूपमा काम गर्छ, यो मेजर सपोर्टको रूपमा। र यो ट्रेन्ड लाइन पनि छ र यता हामीले सिमेट्रिकल प्याटर्न पनि बनाइराखेका छौँ हामीले पहिल्यैदेखि, जसको यो ट्रेन्ड लाइन पनि अब सपोर्टको रूपमा रहन्छ। त्यो लेभल भनेको चाहिँ 2670को लेभल हुन्छ। अब 2700को लेभललाई तोडेर तल गयो भने 2670सम्म, 2700को लेभललाई रेस्पेक्ट गरेर बढ्न थाल्यो भने हाम्रो यो 2790को लेभल, लगभग 2800को लेभल। त्यसरी चाहिँ अब मार्केटले कस्तो बिहेभियर देखाउँछ भोलिको दिनमा त्यही अनुसार चाहिँ हामीले हाम्रो ट्रेडिङ डिसिजनहरू चाहिँ लिन सकिन्छ। अब यति मार्केटको एनालाइसिस गरिसकेपछि चाहिँ म तपाईँहरूलाई अब केही इन्डिकेटरहरू यो आवरली टाइम फ्रेममा भयो, डेली टाइम फ्रेममा लगेर अब यहाँ इन्डिकेटरहरूमा अब बोलिन्जर ब्यान्ड त यहाँ छँदैछ। अब आरएसआई र एमएसिडी यी तिनवटा इन्डिकेटरले चाहिँ म प्राय एनालाइसिस गरिराखेको हुन्छु। एमएसिडी हेर्छौँ भने एमएसिडी पोजिटिभ जोनमा पुगिसकेको छ र यो हिस्टोग्राम चाहिँ पोजिटिभ एरियामा केही हल्का लाइट लाइट हुँदै गइरहेको छ, हल्का केही गिरावट भइरहेको छ भन्ने कुरा यसले बताउँछ। तर अब पोजिटिभ जोनमा जिरो लेभलभन्दा माथिमा यसरी वृद्धि भइरहेको यो करेक्सन यहीँ सकिएर बढ्न सक्ने चान्सेस हुन्छ। अब त्यही अब भोलिको दिनमा के गर्ने भन्ने कुरा त अघि पनि एनालाइसिस गरिसक्यौँ। अब इन्डिकेटरको मात्रै कुरा गर्दाखेरि अब आरएसआई ठ्याक्कै 61.74 छ, 60को लेभलमा आइपुगेको छ आरएसआई। आरएसआई 60 भन्दा माथिको लेभल भनेको ट्रेन्डिङ लेभल, ट्रेन्डिङ जोन भन्छ। ट्रेन्डिङ जोनमा अब यहाँ 60को लेभलमा आइपुगेर सपोर्ट लिएर बढ्न थाल्यो भने त्यो फेरि एकदमै राम्रो आरएसआई सेटअप हुन्छ। त्यो भएर 60को लेभललाई अब भोलिको दिनमा हामीले हेर्नुपर्ने हुन्छ कस्तो मार्केटले कस्तो बिहेभियर देखाउँछ भन्ने कुरा। अब आरएसआईको कुरा भइहाल्यो, यो हामीले यो सबै हेऱ्यौँ, इन्डिकेटरहरू पनि हेऱ्यौँ। अब मैले अघि पिभोट पोइन्ट पनि देखाइसकेको छु देखाउनु त तपाईँहरूलाई, त्यही पनि एकचोटि यहाँ पिभोट पोइन्ट 2704, 2704को लेभल भोलिको लागि हामीले हेर्नुपर्ने 2700सम्म भनौँ न, भोलिको हाम्रो सपोर्ट चाहिँ त्यो भयो, त्यहाँ हेर्नु पर्यो मार्केट र त्यहाँबाट बढ्न खोज्छ भने चाहिँ फेरि इन्ट्री गर्दा पनि हुन्छ। यहाँ माथि किन्नु भएको छ, यतातिर अस्तिको दिनमा जुन यो वृद्धि हुन्छ भनेर यतातिर किन्नु भएको छ र अहिले अब बेच्ने कि भनेर हेर्दै हुनुहुन्छ र भोलिबाट फेरि यो सपोर्टमा आएर बढ्न थाल्यो भने त फेरि एभरेजिङ गर्ने हो कि थप्ने हो कि भनेर हेर्नुपर्ने हुन्छ। यसलाई ब्रेक गर्यो भने अब बेचेर तल पुगेको बेलामा फेरि किन्छु भनेर हेर्ने हो कि भनेर त्यसरी पनि सोच्नुपर्ने हुन्छ। त्यही भएर अब भोलिको बिहेभियर, मार्केटको बिहेभियरमा डिसिजन चाहिँ अब के लिने भनेर मार्केटको एनालाइसिसमा यति गरौँ। अब केही साथीहरूले हाम्रो कमेन्टमा चाहिँ केही स्टकहरूको एनालाइसिस गरिदिनु भनेर भन्नुभएको छ, म भोल्युम चाहिँ राख्न चाहन्छु। उहाँले चाहिँ एनआरएनको एनालाइसिस भन्दै हुनुहुन्थ्यो। एनआरएनको चाहिँ हेर्छौँ भने एनआरएन एकदमै बुलिस र्यालीमा छ। एनआरएन यो लेभलबाट जुन यो 860 870को लेभलबाट यहाँ बढ्यो एकचोटि, यो इनिसियल मुभमा 1175सम्म पुगेर फेरि 934-35सम्म आयो, त्यसपछि बढ्न थालेको अहिलेसम्म अब घट्ने सङ्केत देखाएको छैन। यहाँ अलिकति केही दोजी क्यान्डलहरू बनेको छ। यो मार्केट यो टपै हो, अब यो अल टाइम हाईमा छ। यो यहाँ हेर्नुहुन्छ भने यो दाम भनेको यो स्टकमा पहिला कहिले पनि पुगेको थिएन। हेर्नु है, यहाँ हेर्दाखेरि यति दाम यो स्टकमा कहिले पनि पुगेको थिएन भनेपछि अहिले अल टाइम हाईमा छ। अब यो यसको सपोर्ट जोन कहाँ, रेसिस्टेन्स कहाँ भनेर अब सब रेसिस्टेन्स त अब यसको डिसाइड हामीले अब यो पहिलामा प्राइसै पुगेको छैन, त्यो भन्नै मिल्दैन अहिले। अब यो यहाँबाट अब यति र्याली आइसकेको छ, केही फाइदा भइसकेको हुनुपर्छ तपाईँहरूलाई यदि यो यहाँ किन्नुभएको थियो तल यता अथवा यता किन्नुभएको थियो भने। तर पनि अब मार्केट यहाँ टपमा गएर दोजी बनेको छ भनेर अब टपमै दोजी बनेको होइन, हल्का केही करेक्सन आएपछि दोजी बनेको छ भनेपछि अझै पनि बढ्छ कि भन्ने यसमा चाहिँ त्यसरी हेर्न सकिन्छ। अब यसमा दुई तरिकाले कुरा गरौँ। जस्तो अब तपाईँ किन्न खोज्दै हुनुहुन्छ भने चाहिँ अब किन्नको लागि चाहिँ अलिकति ढिलो भइसक्यो हो कि भनेर त्यसरी बुझ्नुपर्ने हुन्छ, किनभने अब यो माथि नै पुगिसक्यो होइन। तर अब यो लेभललाई जुन 1390 को लेभललाई ब्रेकआउट दिन्छ हाई भोल्युमका साथ, यस्तै भोल्युमका साथ यो लेभललाई 1390 को लेभल, यहाँ म लाइन पनि तानिदिन्छु है त, होरिजेन्टल लाइन। ल, यो लेभललाई चाहिँ यहाँनिर क्यान्डलले ब्रेकआउट दिएर हाई भोल्युमका साथ ब्रेकआउट दियो भने फेरि इन्ट्री गर्न सकिन्छ, किनभने फेरि अब यो ब्रेकआउट ट्रेडिङ हुन जान्छ होइन। अब त्यसै गरी तपाईँको यो लेभललाई अब यसले ब्रेकडाउन दिन्छ, यो जुन यो क्यान्डल छ यो क्यान्डलको लोलाई यसले ब्रेकडाउन दिन्छ भने चाहिँ त्यसपछि अब सेलिङको लागि पनि हेर्न सक्नुहुन्छ, प्रफिट भइसकेको छ भने। यदि सेलिङको लागि सोध्नु भएको थियो भने चाहिँ बाइङको लागि यता, सेलिङको लागि यता भनेर मैले भने। अब कहाँसम्म झऱ्यो भने चाहिँ फेरि किन्न सकिन्छ, सपोर्ट कति हुन्छ भन्ने कुरा सोध्नु हुन्छ भने चाहिँ म तपाईँलाई यो फिबोनाकी टुल लगाएर देखाउँछु। फिबोनाकी टुल यसरी हेऱ्यौँ ल, फिबोनाकी टुलमा हेऱ्यौँ भने यसको यहाँबाट घट्दै जाँदाखेरि चाहिँ अब यो जुन 0.236 को लेभल छ, यो 0.236 को लेभलसम्मको करेक्सन चाहिँ एक्सपेक्टेडै हुन्छ। यो 0.382 सम्मको पनि करेक्सन एक्सपेक्टेड हुन्छ। भनेपछि यहाँबाट घट्दै गयो भने चाहिँ अब तपाईँले फेरि इन्ट्री गर्न अथवा एभरेजिङ गर्नको लागि हेर्न खोज्नुहुन्छ भने चाहिँ यो लेभलहरूमा 0.236 को लेभल भनेको यहाँ 1290 र 1220 भनौँ न, 1220 सम्मको लेभलमा चाहिँ त्यसपछि फेरि बढ्न सक्ने हुन्छ। अब यसलाई चाहिँ त्यसरी नै हेर्नु होला। र त्यसपछि अर्को HIDCL पनि म एनालाइसिस गर्न चाहन्छु। इन्भेस्टमेन्ट सेक्टर अन्तर्गतको स्टकहरू आज हामी एनालाइसिस गर्दैछौँ। यसपछि इन्भेस्टमेन्ट सेक्टरको पनि अहिले एनालाइसिस गरौँला। अब HIDCL हेर्नुहुन्छ भने चाहिँ HIDCL चाहिँ यहाँनिर एउटा यो जुन ट्रेन्ड लाइन बनेको थियो, एउटा यस्तो सिमेट्रिकल प्याटर्न बनेको थियो पहिला। अब यहाँ म तपाईँहरूलाई देखाउँछु, यहाँनिर हेर्नुभयो भने यस्तो खालको सिमेट्रिकल प्याटर्न बनेको थियो र त्यसलाई अहिले ब्रेकआउट दिएको छ यो हाई भोल्युमका साथ। यहाँनिर भोल्युम हेर्न सक्नुहुन्छ तपाईँहरू, यो हाई भोल्युमका साथ यो भनेको तपाईँको जनवरी 22 को क्यान्डलले ब्रेकआउट दियो। अब यो ब्रेकआउट भइसकेपछि जुन यो लेभल छ यहाँनिर म देखाउन चाहन्छु, यहाँदेखि यहाँसम्मको लेभल चाहिँ तपाईँको रेसिस्टेन्सको लेभल, यो चाहिँ अब यो ब्रेकआउट यो पहिला रेसिस्टेन्सको लेभल थियो, त्यसपछि चाहिँ अब अहिले चाहिँ यो लेभल भनौँ न, ल यो लेभल चाहिँ अब अहिले चाहिँ सपोर्टको लेभल हुन जान्छ। अब यो ब्रेकआउट भइसकेपछि अब यहाँबाट ब्रेकआउट भएपछि केही दिन घटेर फेरि यही लेभलमा आएर फेरि वृद्धि भयो र अब यो वृद्धि भएर यो जुन यो लेभललाई अहिले यसले रेसिस्टेन्स बनाएको थियो सुरुमा, यहाँबाट घट्दाखेरि चाहिँ यहाँबाट घट्दाखेरि यो लेभललाई रेसिस्टेन्स बनायो यहाँबाट घट्दाखेरि, र अब यहाँबाट बढ्दाखेरि यसलाई ब्रेकआउट गरिसकेपछि यो सपोर्टको लेभल हुन जान्छ। भनेपछि अब यो सपोर्टको लेभलमा आएर अब यहाँ दोजी क्यान्डलहरू बनाउन खोज्दैछ। अब भोलिको दिनमा पर्सिको दिनमा चाहिँ यो यहाँ यो लेभलसम्म आएर यहाँबाट फेरि वृद्धि हुन खोज्यो भने चाहिँ यसले फेरि यसलाई चाहिँ अथवा यहाँ योसम्म पनि यसले ब्रेकआउट दिन सक्छ। र यसको अहिलेको टार्गेट भनेको त अब 270 284 हुन्छ। त्यस्तै गरी अब मेजर यसको रेसिस्टेन्स अहिलेलाई यहाँ हुन्छ। त्यसपछिको यो रेसिस्टेन्स यसलाई टार्गेटको रूपमा राख्न सकिन्छ 290 को लेभल। यसमा HIDCL पनि यसरी चाहिँ तपाईँले ट्रेडिङको लागि हेर्न सक्नुहुन्छ। अब यी चाहिँ इन्भेस्टमेन्ट सेक्टर अन्तर्गतका स्टकहरू हुन् र इन्भेस्टमेन्ट सेक्टरै पनि यहाँनिर सपोर्टबाट सिमिलर प्याटर्नमा यसरी यो रेसिस्टेन्सलाई ब्रेक गर्दै त्यसपछि केही रिटेस्ट गर्न आउँदै यहाँ रेसिस्टेन्सलाई ब्रेक गर्यो, रिटेस्ट गर्न आयो, त्यही लेभलमा सपोर्टमा आएर बढ्यो, फेरि ब्रेकआउट गर्यो, फेरि रिटेस्ट गर्न आउँदैछ, यो लेभलमा आएर सपोर्टको लेभलमा आएर फेरि वृद्धि हुन सक्छ इन्भेस्टमेन्ट सेक्टर पनि। त्यही भएर अहिले यसरी ट्रेडिङको लागि हेर्न चाहिँ सक्नुहुन्छ तपाईँहरू। हस् त आजको भिडियोमा चाहिँ यति नै भन्न चाहन्छु। अर्को भिडियोमा फेरि भेट हुनेछ। धन्यवाद।